नमस्कार, नवीन प्रोडक्सनमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी एक महत्त्वपूर्ण विषयमा छलफल गर्न गइरहेका छौं, इनर इन्जिनियरिङ र आन्तरिक शान्ति। यो विषयले हाम्रो मानसिक स्वास्थ्य, जीवनको सन्तुलन र आत्मसम्बलमा महत्त्वपूर्ण भूमिका खेल्दछ। आधुनिक जीवनको तनाव, दबाव र अपेक्षाहरूले गर्दा हामीले आन्तरिक शान्ति र सन्तुलन गुमाउँदै गएको अनुभव गर्न सक्छौं। तर के हामी यी समस्याहरूको समाधान पाउन सक्छौं? हाम्रा दिनचर्यामा के कस्ता अभ्यासहरू समावेश गर्न सकिन्छ जसले हामीलाई मानसिक रूपमा स्वस्थ राख्न मद्दत गर्दछ? आउनुहोस्, हामी एक गहिरो यात्रामा निस्कौं जहाँ हामी आन्तरिक शान्ति र इनर इन्जिनियरिङका विभिन्न पक्षहरूको गहिराईमा जाउँ। हामी समस्याहरूको उत्पत्ति र तिनका समाधानका लागि व्यावहारिक तरिकाहरूको चर्चा गर्नेछौं। आन्तरिक शान्ति इनर पीस को लागि इनर इन्जिनियरिङ जीवनमा सन्तुलन, खुसी र मानसिक स्वास्थ्यको सन्तुलन आवश्यक हुन्छ। आजको तेज गतिमा जीवन बिताउँदै गर्दा तनाव, चिन्ता र मानसिक असन्तुलन आम समस्याहरू बन्दै गएका छन्। आज हामी यी समस्याहरूको उत्पत्ति, प्रभाव र समाधानका लागि व्यावहारिक तरिकाहरूबारे विस्तृत रूपमा चर्चा गर्नेछौं। आजको एपिसोडमा हामी तपाईलाई ध्यान, प्राणायाम, स्वस्थ आहार, शारीरिक व्यायाम, समय व्यवस्थापन र सकारात्मक सोचका विभिन्न तरिकाहरू प्रस्तुत गर्नेछौं। यी सबै अभ्यासहरूले तपाईको जीवनमा शान्ति र सन्तुलन ल्याउन मद्दत गर्नेछन्। हामी तपाईलाई हरेक कदममा मार्गदर्शन गर्नेछौं ताकि तपाईले यी अभ्यासहरूलाई आफ्नो दैनिक जीवनमा सरलतासाथ लागू गर्न सक्नुहुनेछ। हामी मध्ये धेरैले दैनिक तनाव, दबाव र अपेक्षाहरूको कारण आन्तरिक शान्ति गुमाएको अनुभव गरिरहेका छौं। यी समस्याहरू किन उत्पन्न हुन्छन्? सबभन्दा पहिले हामीले बुझ्नुपर्छ कि यी समस्याहरूका मूल कारणहरू के के हुन्। समस्याहरूको उत्पत्ति, तनाव र दबाव। कारण काम, परिवार, सामाजिक सम्बन्ध र वित्तीय समस्याहरू। प्रभाव मानसिक थकान, अनिद्रा, उच्च रक्तचाप र अन्य शारीरिक समस्याहरू। अपेक्षाहरू। कारण आफ्ना वा अरूको उच्च अपेक्षाहरू पूरा गर्न असमर्थता। प्रभाव आत्मविश्वासको कमी, निराशा र आत्मसम्मानको गिरावट। आत्मविश्वासको कमी। कारण विफलता, आलोचना र सामाजिक तुलना। प्रभाव निर्णय गर्ने क्षमतामा कमी, जोखिम लिन नहुनु र मानसिक असन्तुलन। भविष्यको चिन्ता। कारण अनिश्चितता, आर्थिक समस्याहरू र व्यक्तिगत असफलताहरू। प्रभाव चिन्ता, डर र निराशा। हामीले समस्याहरूको कारण र तिनका प्रभावबारे चर्चा गरिसकेका छौं। अब हामी यसलाई समाधान गर्नका लागि व्यावहारिक तरिकाहरूमा ध्यान केन्द्रित गर्नेछौं। आजको एपिसोडमा हामी तपाईलाई ध्यान, प्राणायाम, स्वस्थ आहार, शारीरिक व्यायाम, समय व्यवस्थापन र सकारात्मक सोचका विभिन्न तरिकाहरू प्रस्तुत गर्नेछौं। यी सबै अभ्यासहरूले तपाईको जीवनमा शान्ति र सन्तुलन ल्याउन मद्दत गर्नेछन्। हामी सबैभन्दा पहिले ध्यानबाट सुरु गरौं। ध्यान, मेडिटेसन। ध्यान हाम्रो मस्तिष्कलाई शान्त पार्न, तनाव कम गर्न र आत्मनियन्त्रण बढाउन एक अत्यन्त प्रभावकारी उपाय हो। ध्यान कसरी गर्ने र यसका फाइदाहरू के के हुन् भन्ने बारे विस्तृत रूपमा जानौं। ध्यानको लागि तपाईले शान्त स्थान छान्नुहोस्। आरामदायी आसनमा बस्नुहोस्, आँखा बन्द गर्नुहोस्। गहिरो श्वास लिनुहोस् र बाहिर निकाल्नुहोस्। मनलाई एकाग्र बनाएर ध्यान गर्नुहोस्। ध्यान गर्नाले मानसिक शान्ति, एकाग्रता र आत्मनियन्त्रणमा सुधार हुन्छ। प्राणायाम, ब्रेथिङ एक्सर्साइजेस। प्राणायामले श्वास प्रश्वास सुधार गर्न, तनाव कम गर्न र मानसिक स्पष्टता बढाउन मद्दत गर्दछ। प्राणायाम अभ्यास गर्नका लागि अनुलोम विलोम, एउटा नाकको प्वाल बन्द गरेर अर्कोबाट श्वास लिनुहोस् र फेरि उल्टो गरी श्वास छोड्नुहोस्। कपालभाती, गहिरो श्वास लिनुहोस् र बलपूर्वक बाहिर निकाल्नुहोस्। यी अभ्यासहरूले तपाईको मानसिक स्वास्थ्यमा सुधार ल्याउँछ। स्वस्थ आहार, हेल्थी डाइट। स्वास्थ्यकर आहारले शारीरिक र मानसिक स्वास्थ्यमा सुधार ल्याउँछ। ताजे फलफूल, हरियो सागपात, नट्स र पर्याप्त पानी पिउनुहोस्। स्वस्थ आहारले शरीरलाई ऊर्जा प्रदान गर्दछ र मानसिक स्थिरता ल्याउँछ। प्रशोधित खाना र चिनीबाट टाढा रहनुहोस्। शारीरिक व्यायाम, फिजिकल एक्सर्साइज। नियमित शारीरिक व्यायामले मानसिक स्वास्थ्यमा सुधार ल्याउँछ। व्यायाम गर्नका लागि योग, सूर्य नमस्कार, त्रिकोणासन, शवासन जस्ता योगासन अभ्यास गर्नुहोस्। दौड, पैदल यात्रा वा अन्य शारीरिक गतिविधिमा संलग्न हुनुहोस्। समय व्यवस्थापन, टाइम म्यानेजमेन्ट।
समय व्यवस्थापनले तपाईको दैनिक जीवनलाई सन्तुलित र तनावमुक्त बनाउँछ। समय व्यवस्थापन गर्नका लागि कार्यहरूको प्राथमिकता निर्धारण गर्नुहोस्। महत्त्वपूर्ण कार्यहरू पहिले गर्नुहोस् र अनावश्यक कुराहरूबाट टाढा रहनुहोस्। यसले उत्पादनशीलता वृद्धि गर्दछ र तनाव कम गर्दछ। सकारात्मक सोच, पोजिटिभ थिंकिङ। सकारात्मक सोचले मानसिक स्वास्थ्यमा सुधार ल्याउँछ। सकारात्मक सोचका लागि आत्मसम्मान बढाउनुहोस्। सफलताका लागि आभारी हुनुहोस्। सकारात्मक रूपमा सोच्नुहोस्। सकारात्मक सोचले तपाईको मानसिक स्वास्थ्यमा सुधार ल्याउँछ। यी सबै अभ्यासहरूलाई आफ्नो दैनिक जीवनमा समावेश गर्नुहोस् र तपाईले देख्नुहुनेछ कि तपाईको मानसिक स्वास्थ्य र जीवनको सन्तुलन कसरी सुधार हुँदै जान्छ। नियमित अभ्यासले तपाईलाई मानसिक रूपमा स्वस्थ, सन्तुलित र सन्तोषी बन्न मद्दत गर्दछ। इनर इन्जिनियरिङ र आन्तरिक शान्ति प्राप्त गर्न ध्यान, प्राणायाम, स्वास्थ्यकर आहार, शारीरिक व्यायाम, समय व्यवस्थापन र सकारात्मक सोच जस्ता व्यवहारिक तरिकाहरू प्रभावकारी छन्। यी अभ्यासले मानसिक स्वास्थ्य सुधार गर्न, जीवनमा सन्तुलन ल्याउन र समस्याहरूको समाधान गर्न मद्दत पुर्याउँछन्। नियमित अभ्यासले व्यक्ति मानसिक रूपमा स्वस्थ, सन्तुलित र सन्तोषी बन्न सक्छ। नवीन प्रोडक्सनमा आजको एपिसोड हेर्नुभएकोमा धन्यवाद। हामीलाई आशा छ कि तपाईले यहाँ प्रस्तुत गरिएका इनर इन्जिनियरिङका तरिकाहरूलाई आफ्नो जीवनमा लागू गरेर आन्तरिक शान्ति प्राप्त गर्नुहुनेछ। हाम्रो च्यानल नवीन प्रोडक्सनलाई सब्स्क्राइब गर्न नभुल्नुहोस् र आगामी नवीन एपिसोडका लागि हाम्रो साथमै रहनुहोला। धन्यवाद।